चङ्खेली हिमाल हो यो होइन। यो चाहिँ जिल्लाको चाहिँ सिमाना पर्छ। हुम्ला जिल्लामा त एउटा चङ्खेली हिमालको नामबाट चाहिँ गाउँपालिका नै नामाकरण गरिएको छ। अनि यो हिमाल र यहाँबाट क्रस भएपछि उता मुगु लाग्छ। मुगुको छायानाथ रारा नगरपालिकाको चाहिँ क्षेत्र लाग्छ। हामी यो खोलाबाट अनि यहाँ पर यो डाँडा जान अझै टाइम लाग्छ होला, आधा घन्टा जति। त्यो क्रस गरेपछि र त्यो हिमाल क्रस गरिसकेपछि हामीले मुगु जिल्ला प्रवेश गर्नेछौँ। त्यस कारणले हामी यहाँहरूलाई यो दृश्य देखाउँदैछु। यो ठाउँ यो सात थाप्ले भन्ने ठाउँ हो। यहाँ पछाडि होटलहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। एकदम उचाइमा एकदम चिसो हावापानी छ र यहाँ तपाईँको खाना पाकेको पनि छ है। ल क्यामेराम्यान अगाडि अगाडिदिनुहोस् है। यहाँ खाना यसरी पकाइन्छ लेकमा, यस्तो दाउराको उसमा होइन। यो यहाँ आगो छ, यहाँ हेर्नुहोस्, यो चिजहरू यहाँ पाकिराखेको छ। यहाँहरूलाई चिज देखाउन पनि सक्छु म है। सिमीको चाहिँ गेडाहरू रहेछ। अब यी सिमीको दाल पाकिराखेको रहेछ मिठो। यस्तो खालको चाहिँ हुन्छ है। यसमै यो टक्कै बबालले यो खास गरिकन भेडाहरू यतै छन्, भ्या गरिरहेका छन् सानो सानो पाठाहरू र अरू लेकतिर चर्न गएका छन्। यतातिर यो अत्याधिक लेकमा हुने चाहिँ चिमालो भन्छ यसलाई। खास यो गुराँस हो, यो पनि एक प्रकारको गुराँसको एउटा जात हो यहाँ छ। अनि यतापट्टि पनि फुलेको यहाँले देख्न सक्नुहुन्छ। त्यहाँ जुम गरेर देखाइदिनु होला। यसलाई चिमालो भन्छ यतातिर। यो गुराँस हो, यो अलि उच्च स्थानमा हुने गुराँसहरू चाहिँ हो। यो चङ्खेली पास भन्छ ऊ यहाँनिरकोलाई। चङ्खेली पास उतापट्टि छ। धन्यवाद छ हजुर क्यामेराम्यानलाई।